महानुभावहरू, टिटकमा स्वागत छ। टिटकमा हामीले समाजमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका त्यस्ता व्यक्तिहरूसँग भलाकुसारी गर्दै आएका छौँ। आज पनि यो प्रक्रिया जारी रहनेछ। विशेष गरी अहिले हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गतमै रहेका छौँ। आज हामीले यो अभियानको प्रभावकारिता के छ, यो अभियानले साँच्चीकै लैङ्गिक हिंसा विरुद्धको जुन उद्देश्यका साथ यो अभियानमा हामी लागि परेका छौँ, त्यो हिंसा साँच्चीकै कम होला त भन्ने विषयमा र समय भयो भने विकास निर्माणका कुरा पनि गर्नेछौँ। आज यही कुराकानीको लागि हामीसँग हुनुहुन्छ कोहलपुर नगरपालिकाका उपमेयर सन्जु कुमारी चौधरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामी हुनुहुन्छ?
आराम छु।
के छ व्यस्तता, कतिको बिजी हुनुहुन्छ?
अहिले त अब व्यस्तता पार्टीको महाधिवेशन चलिरहेछ, त्यसैमा व्यस्त आजभोलि।
हजुर। भनेपछि राजनीति सरगम छाएको छ होइन, जताततै पनि।
हजुर हजुर।
कतिको हुन्छ नि, अब अहिले यो जाडो मौसम पनि सुरु भइसकेको छ, अलिकति आफ्नो केयर पनि गर्नुपर्ने हुन्छ, काम पनि गर्नु पर्यो होइन, अब जनताको चित्त पनि बुझाउनु पर्यो। यो जुन एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, कतिको गाह्रो हुँदो रहेछ चित्त बुझाउन?
अब गाह्रो त सजिलो कुनै पनि काम हुन्न, अब त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ होइन। म्यानेज गर्न सक्यो भने सबै कुरा सहजै हुन्छ। काम पनि हुन्छ, जिम्मेवारी त्यही अनुसारको हुन्छ। अझ एउटा महिलालाई चारैतिर जिम्मेवारी र त्यसले चाहिँ जिम्मेवारी पुरा गर्नुपर्ने पनि हुन्छ।
हजुर।
त्यो भएको हुनाले त्यसलाई चाहिँ हामीले म्यानेज गर्न सक्यौँ भने सबै कुरा चाहिँ सहज नै हुन्छ।
किनभने अब महिला भएकै कारणले गर्दाखेरि होइन, अब धेरै चुनौतीहरू पनि छ, अलिकति तनाव पनि हुन्छ, जिम्मेवारी पनि छ, पुरा गर्नुपर्ने हुन्छ।
हजुर।
किनभने अब हरेक क्षेत्रमा हरेक व्यक्तिमा चाहिँ एउटा गुण के हुन्छ भने गुण या बैगुण मान्छेले राम्रो गरेको चाहिँ अलिकति प्राय देखिँदैन होइन, तर अब मनले चाहिँ बुझिरहेको हुन्छ फलानुले राम्रो गर्यो भनेर, तर मुख खोलेर चाहिँ प्रशंसा नगरिरहेको अवस्था छ। र अलिकति केही कमजोरी भयो भने चाहिँ कमजोरीलाई हामीले सहजै प्रस्ट्याउँछौँ र कोट्याइ पनि रहेका हुन्छौँ। ठिकै छ। अब लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गतमै रहेर आज हामी विशेष गरी कुराकानी गर्नेछौँ। महिला नै हुनुहुन्छ। तपाईँको नजरमा आम अहिलेको अवस्थामा महिलाहरूको अवस्था कसरी प्रस्ट्याउनुहुन्छ तपाईँ एउटा जिम्मेवारी पदमा रहिरहँदाखेरि?
अब खास गरेर अहिले यो महिला भन्ने बित्तिकै अब भनौँ न एउटा पोस्ट पदमा भइसकेपछि पनि धेरै कुराहरू चाहिँ हेर्नुपर्छ, विचार गर्नुपर्छ। खास गरेर हाम्रो समाजमा एउटा महिलालाई काम गर्न त एकदमै गाह्रो नै हुन्छ र राजनीतिक क्षेत्रमा आउँदा पनि धेरै चुनौतीहरू चाहिँ सामना गरेर नै सामना पनि गर्नुपर्छ र सामना गरेर पनि आउनु पर्दछ। अब घरको जिम्मेवारी त्यस्तै हुन्छ, परिवारप्रति जिम्मेवारी त्यस्तै हुन्छ, समाजप्रति हुन्छ र एउटा राजनीतिक फिल्डमा आइसकेपछि त्यसको जिम्मेवारी पनि त्यस्तै हुन्छ। तर पनि त्यो जिम्मेवारी पुरा गर्ने क्रममा पनि चुनौतीहरू पनि थुप्रै हुन्छन्, त्यसले चाहिँ चिरेर अगाडि बढ्न सक्नुपर्छ। त्यो चाहिँ हो। र अब महिला भन्ने बित्तिकै अब महिलालाई त्यति मात्रै पनि हुँदैन, धेरै भनौँ न हिंसाहरू पनि अहिले अब 16 दिने हामी हिंसा 16 दिने अभियानमा पनि छौँ, लैङ्गिक हिंसा विरुद्धको अभियानमा थुप्रै हिंसाहरू पनि महिलाहरूले फेस गरिराख्नुपर्ने हुन्छ। खास गरेर अब हिंसा, लैङ्गिक हिंसा भन्ने बित्तिकै लिङ्गको आधारमा गरिने हिंसालाई बुझे तापनि खास गरेर महिला हिंसालाई नै बढी हामीले चाहिँ फोकस गरे दिएको पाइएको छ र महिला हिंसा नै बढी भएको पनि पाइएको छ। विभिन्न बहानामा महिलाहरूलाई चाहिँ हिंसा गरिएको पाइएको छ। एउटा दाइजोको नाममा पाइएको छ भने भनौँ न एउटा बोक्सीको आरोपमा सामाजिक मानसिक रूपमा पाइएको छ, शारीरिक रूपमा पाइएको छ।
बोक्सीको आरोपमा पनि हुन्छ होइन? एकदमै।
तर त्यो हिंसा कसलाई भएको छ भन्दाखेरि एउटा महिलालाई नै भएको छ। विभिन्न आधारमा चाहिँ महिला नै पीडित देखिएको छ। यसले चाहिँ चिर्न चाहिँ अझै पनि धेरै समय लाग्छ। चिर्ने प्रयास गरिरहेको छौँ। न्यूनीकरण गर्नको लागि स्थानीय सरकारदेखि लिएर विभिन्न तह र तब्काका सङ्घ संस्थाहरू पनि लागि परिरहेको छ, तर पनि यो अझै कम भएको छैन। हाम्रो मुलुकमा मात्रै नभइकन विभिन्न विकसित मुलुकमा पनि हिंसा भएको पाइएको छ, तर हाम्रो मुलुक जस्तो अविकसित देशमा झनै चाहिँ यसको चाहिँ अवस्था विकराल भएको पाइएको छ।
अब विभिन्न महिलाहरू भनौँ न होइन, अलिकति त्यो पदमा पनि हुनुहुन्छ, हामीले गौरव लाग्ने पदमा पनि हुनुहुन्छ होइन, महिला नि राष्ट्रपति हुनुहुन्छ, अलिक गौरवको कुरा पनि हो। विभिन्न निकायमा उहाँहरूको भूमिका छ, तपाईँ पनि हुनुहुन्छ उपमेयरमा। त्यो भनिरहँदाखेरि अब महिलाहरू पनि विभिन्न पोस्टमा छन् नि त, किन अलिकति त्यसरी भनिरहेको भन्ने कुरा पनि आउँछ। अब एक दुईजना अलिकति मान्छे त्यो पदमा हुने बित्तिकै सबै महिलाहरूलाई त्यही रूपमा पनि दाज्न पनि मिलेन होइन। तपाईँले भने जस्तै विभिन्न क्षेत्रमा यो विभेद भएको पाउँछौँ, महसुस पनि गरी पनि रहेका हुन्छौँ। तपाईँ एज अ लेडिज होइन, यो ठाउँसम्म आइपुग्दा महिला भएकै कारणले गर्दाखेरि त्यो एक किसिमको हिंसा भनौँ या भनौँ विभेद भनौँ, त्यो तपाईँले भोग्नु पऱ्यो कि परेन, कसरी लिनुहुन्छ विशेष गरी राजनीतिमा?
अब यो त छर्लङ्गै छ, किनभने राजनीतिमा मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ महिलालाई विभेद गरेको पाइएको छ। घरमा भनौँ न छोराछोरी बिच पनि विभेद भएको छ। त्यस्तै अब यो राजनीतिमा त छनै, तर पनि त्यसले चाहिँ चिरेर अगाडि बढ्न सक्नुपर्छ होइन। विभेद हरेक ठाउँमा भएको छ, पाइएको छ। यसलाई चाहिँ हामीले कसरी चिर्न सक्नुपर्छ। अहिले पनि हाम्रो समाज पितृसत्तात्मक सोचमा चाहिँ हुर्किरहेको छ। त्यसलाई चिर्नको लागि अझै समय चाहिँ लाग्छ। हामी तपाईँ हामी जस्तो व्यक्तिले चिर्न सक्नुपर्छ। एउटा भनौँ न नगरपालिकाको म उपप्रमुखको एउटा पदमा अहिले छु, तर पनि त्यसमा पनि अलिकति विभेद भएको छ। आफ्नो काम, आफ्नो कर्तव्य, आफ्नो अधिकारहरू पुरा गर्नको लागि पनि एउटा महिला भएकै कारणले एउटा महिला हो, के काम गर्न सक्छ र, अहिले पनि त्यो सोच छ होइन। त्यो भएको हुनाले विभेद हरेक क्षेत्रमा भएको छ। एउटा घर परिवारदेखि लिएर त्यसपछि निस्केपछि हरेक क्षेत्रमा चाहिँ विभेद भएको छ अहिले।
जस्तो त्यो विभेद हटाउन तपाईँको अब नागरिकको लागि चाहिँ विभेद हटाउनुको लागि त काम पक्कै पनि गर्नुपर्ने नै हुन्छ। एउटा आफूमा आइपरेको त्यो विभेद हटाउनुको लागि कतिको लड्नु पर्यो तपाईँ होइन, अब कतिको त्यो पहल गर्नु पर्यो?
अब यसमा चाहिँ नलडी त अब त्यो ऊ नै छैन, विकल्पै छैन।
विकल्पै छैन।
लड्नुपर्छ, झगडा गर्नुपर्छ, टेबल ठोक्नु नै पर्ने हुन्छ आफ्नो अधिकार लिनको लागि, विभेद चिर्नको लागि। तर पनि अझै पनि धेरै त्यस्ता महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू लड्न सक्ने अवस्था नै छैन। एउटा घरमै कुरा गरौँ, श्रीमान श्रीमती बिच नै कुरा गरौँ, आर्थिक रूपले ऊ परनिर्भर हुन्छ, श्रीमानप्रति निर्भरता भएको महिला अहिले पनि ऊ चाहिँ आफूप्रति भएको विभेदले चिर्न सकिरहेको छैन। शैक्षिक स्थितिले ऊ कमजोर हुन्छ, तर पनि उसले चाहिँ चिर्न सकिरहेको छैन। त्यसैले एउटा राजनीतिमा आइसकेपछिको एउटा महिला र एउटा दूरदराजमा बसेको महिला, एउटा घर व्यवहार चलाइरहेको महिलाप्रति भएको विभेद एउटा दुर्गम गाउँमा बसेको महिलाले अहिले पनि चिर्न चाहिँ गाह्रो छ, चिर्न सकिरहेको अवस्था चाहिँ छैन। कारण के हो त भन्दाखेरि मेरो बुझाइमा ऊ चाहिँ हरेक एङ्गलले चाहिँ पछाडि परेको छ, शैक्षिक हिसाबले, रोजगारीको हिसाबले, हरेक हिसाबले पछाडि परेको कारणले गर्दाखेरि ऊ चाहिँ श्रीमानप्रति, घर परिवारप्रति चाहिँ आत्मनिर्भर हुनुपर्ने बाध्यता छ। त्यस कारणले गर्दाखेरि पनि उसले चाहिँ चिर्न सकिरहेको अवस्था चाहिँ छैन। अब यसलाई चिर्नको लागि नीति निर्माण तहदेखि नै प्रयास त भइरहेको छ, विभिन्न ऐन कानुनहरू पनि निर्माण भएको छ, त्यसलाई चाहिँ कार्यान्वयनमा चाहिँ फितलो चाहिँ देखिएको छ। तर पनि अब यसलाई कडाइका साथ हामीले चाहिँ कार्यान्वयन गर्न सक्यौँ भने पक्कै पनि यो न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। तर कानुनको कमी पनि छैन हाम्रो मुलुकमा। महिलाको सवालमा थुप्रै कानुनहरू निर्माण भएको छ, ऐनहरू निर्माण भएको छ। त्यसलाई सबैले चाहिँ कार्यान्वयन गर्न सक्यो भने महिलाहरूप्रति हुने भएको विभेद चाहिँ कम हुन्छ, त्यसलाई चाहिँ न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ है।
कानुन पर्याप्त मात्रामा भए पनि त्यसको कार्यान्वयन चाहिँ जुन गतिमा हुनुपर्ने हो त्यो नभएको कारणले गर्दाखेरि पनि ती अपराध गर्ने हातहरू सलबलाइरहेका छन् होइन, त्यो मन चाहिँ सलबलाइरहेको अवस्था पनि हुन्छ।
भएको छ।
फेरि पनि सरोजिनी लैङ्गिक हिंसा विरुद्धको अभियानमा केन्द्रित रहेर म तपाईँसँग क्वेसन गरेँ। जुन यो अभियान वर्षै पछि हामीले मनाइरहेका हुन्छौँ होइन, यो अभियानले कति प्रभावकारिता चाहिँ पुर्याउँछ होला कि यो हिंसा अन्त्य गर्नको लागि, यो जुन विभेद अन्त्य गर्नको लागि 16 दिनको जुन अभियान भनेर हामी जुन मिटिङ भन्छौँ, ट्रेनिङ भन्छौँ, प्रोग्राम भनेर कुदिरहेका हुन्छौँ होइन, यो अभियानले कम गर्ला?
हजुर हजुर।
सान्दर्भिकता कति छ, प्रभावकारिता कति देख्नुहुन्छ?
अब यो 16 दिने अभियानले त पक्कै पनि 16 दिन मात्रै अभियान चलाएर त हुन्न लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि। तर पनि के हो भने 16 दिनसम्म जुन हामीले अभियान चलाएका हुन्छौँ त्यो विषयमा खास गरेर चेतना फैलाउने चाहिँ काम गर्छौँ। यस्तो प्रकृतिको हिंसाहरू हुन्छ, यस्तो प्रकृतिको घटनाहरू हुन्छ, यस्तो प्रकृतिको लैङ्गिक हिंसा भएमा कहाँनिर सम्पर्क गर्ने, कानुनी व्यवस्था के के भएको छ भन्ने बारेमा हामीले चाहिँ जनचेतना फैलाउने काम चाहिँ गर्छौँ। तर पनि अहिले पनि हामीले हेर्छौँ थाहा हुँदाहुँदै पनि अपराध चाहिँ गरिरहेको अवस्था छ। जबसम्म मान्छे आफ्नो सोच परिवर्तन गर्न सक्दैन त्यस्ता लैङ्गिक हिंसाको अभियानले कुनै पनि अर्थ राख्दैन। तर के हुन्छ त भने भनौँ न एउटा समाज, एउटा हामीले यो 16 दिनसम्म जुन हाम्रो जुन एक्टिभिटी हुन्छ लैङ्गिक हिंसा विरुद्धको, त्यसमा चाहिँ सामान्य जानकारी हामीले कानुनमा यसरी व्यवस्था भएको छ महिलाहरूको हकको सवालमा यो यो अपराधहरू गरेमा चाहिँ हिंसा हुन्छ, यसरी चाहिँ हिंसा भएमा यहाँनिर चाहिँ सम्पर्क गर्ने, यहाँनिर चाहिँ खबरदारी गर्ने भनेर चाहिँ हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने गरिरहेको छौँ र त्यसले पनि पर्याप्त भएको देखिएको छैन। अब यसलाई मैले अघि पनि भने जबसम्म हामी आफ्नो सोच परिवर्तन गर्न सक्दैनौँ तबसम्म यो हामी बाँचुन्जेलसम्म चाहिँ यो हिंसा चाहिँ न्यूनीकरण हुँदैन। किनभने हिंसा भनेको के हो, कसलाई लैङ्गिक हिंसा भन्छ त्यो लगभग थाहा छ। एउटा शिक्षित परिवारमा पनि त्यो हिंसा चाहिँ भएको छ, थाहै नभएको होइन। तर थाहा पाउँदा पाउँदै पनि उसले चाहिँ आफ्नो सोच परिवर्तन गर्न नसकेको कारणले गर्दाखेरि नै त्यो हिंसा हुन पुगेको चाहिँ अवस्था चाहिँ छ।
सबैभन्दा पहिला चाहिँ घरबाटै हिंसा भइरहेको पनि पाइएको छ र यस वर्षको नारा भनेको पनि घरबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने नारा पनि रहेको छ।
हजुर हजुर।
पक्कै पनि हरेक व्यक्तिमा चाहिँ त्यो सोच आउनुपर्छ कि मैले हिंसा गर्दिनँ भन्ने सोच आए पनि स्वत रूपमा त्यो देश नै हिंसा मुक्त बन्न बेर पनि लाग्दैन होइन। र अब के कारणले गर्दाखेरि अब त्यो कारण त आइ नै सकेको छ होइन। अब विभेद अब जुन मानिसमा चाहिँ त्यो चेतना स्तर नै नभएपछि त्यो विभेद त गर्नु परि नै हाल्छ, गर्छ पनि। अब महिलाहरू पनि जुन हिंसामा परिरहनु भएको हुन्छ, कतिपय कुराहरू चाहिँ अब उहाँहरूले चाहिँ एउटा आर्थिक प्रलोभनमा पारेर भनौँ, अब श्रीमानले कमाउँछ, आफू केही पनि काम गर्दैन, श्रीमानको बारेमा कुरा गरौँ, श्रीमान विरुद्ध उजुरी गरौँ होइन भनेपछि अब भोलि श्रीमान थुनेपछि के खाने होइन, रोजीरोटी पनि गुम्ने डरले पनि कतिपय कुराहरू गोप्यमै हुन्छ र त्यो कुरा बाहिर आएको पनि हुँदैन र बाहिर आएका कुराहरू पनि तिनीहरूले न्याय पाउँछन् भन्ने ग्यारेन्टी पनि छैन होइन। त्यो महिलाहरू चाहिँ त्यो विभेद प्रति चाहिँ उत्रिनको लागि, महिलाहरू अझै बलियो बन्नको लागि चाहिँ के गर्नुपर्छ?
अब बलियो बन्नको लागि पहिलो कुरो त महिला चाहिँ शिक्षित हुन आवश्यक छ। ऊ शिक्षित भयो भने मात्रै ऊ रोजगार चाहिँ गर्न सक्छ। रोजगारी पाउने बित्तिकै आर्थिक रूपले ऊ सबल हुन्छ। अहिले मैले चाहिँ धेरैजसो हेरिरहेको हुन्छु, आफै पनि अनुभव गरिरहेको हुन्छु। न्यायिक समितिको एउटा संयोजक भएको हैसियतले थुप्रै जसो महिला दिदीबहिनीहरू चाहिँ आर्थिक रूपले कमजोर भएको कारणले गर्दाखेरि चाहिँ हिंसामा परेको चाहिँ पाइएको छ। कारण के त उसँग रोजगारको पैसा आर्जन गर्ने चाहिँ बाटो हुँदैन। पैसा आर्जन गर्ने चाहिँ बाटो नभएपछि ऊ चाहिँ अब शिक्षा उसँग हुँदैन। शिक्षित नभएको कारणले गर्दाखेरि रोजगारीमा चाहिँ ऊ वञ्चित भएको अवस्था छ। त्यसैले रोजगारीको कमी, अशिक्षाको कारणले गर्दाखेरि नै हिंसा भएको एउटा चाहिँ कारण, लैङ्गिक हिंसा भएको कारण एउटा चाहिँ मैले चाहिँ त्यो चाहिँ महसुस गरेको छु। अब यसलाई रोजगारीमा जोड्नको लागि महिला दिदीबहिनीहरू स्वयं आफै पनि अलिकति चाहिँ आर्थिक रूपले सबल बन्नको लागि प्रयास हुनुपर्छ होइन। जागिर नै खानुपर्छ भन्ने पनि छैन, उद्यमी बन्न सक्नुहुन्छ उहाँहरू। एउटा आय आर्जनको बाटो विभिन्न कृषि क्षेत्रमा नै काम गरेर थुप्रै हामीले हेरिरहेको छौँ। महिला दिदीबहिनीहरू चाहिँ आर्थिक रूपले सबल भएको छ, रोजगारी स्वरोजगार भएको छ। यसमा चाहिँ उहाँहरू पनि अलिकति चाहिँ अग्रसर हुन आवश्यक छ। तर कस्तो छ भने अब घर परिवारप्रति नै आत्मनिर्भर भएको पाइएको छ, जसले गर्दाखेरि अब घरबाट श्रीमानले उठ भने उठ, बस भने बस होइन, जति हिंसा गरे पनि, जति मानसिक शारीरिक टर्चर गरे पनि ऊ चाहिँ सहनुपर्ने चाहिँ बाध्यता चाहिँ रहेको छ। त्यो भएको कारणले गर्दाखेरि आर्थिक रूपले चाहिँ सबल हुन चाहिँ आवश्यक छ एउटा महिला लैङ्गिक हिंसाबाट मुक्त पाउनको लागि। आर्थिक र शैक्षिक हिसाबले सबल भयो भने सबै कुराहरू त्यसले चाहिँ फेस गर्न सक्छ। आफूलाई परेको टर्चर, आफूलाई परेको विभेद चाहिँ चिर्न सक्छ।
सामना गर्न सक्छ र त्यो कुराहरू बाहिर ल्याए पनि धेरै ठुलो कुरा हुन्छ होइन।
धेरै ठुलो कुरा राहत हुन्छ।
जस्तै ती आम महिलाहरू जुन चाहिँ अझ पनि भनौँ न अलिकति त्यो परिवारको खिलाफ भनौँ, परिवारको अपोजिट आउन सक्नु भएको छैन या भनौँ त्यो हिंसा विरुद्ध आवाज उठाउन सक्नु भएको छैन, जुन रोजगारी पनि पाउनु भएको छैन, त्यस्ता महिलाहरूलाई अगाडि ल्याउनुको लागि चाहिँ तपाईँहरूको भूमिका रहन्छ रहँदैन?
अब यसको लागि चाहिँ हो, महिला स्वरोजगारको लागि अब अहिले त एकदम सजिलो पनि छ होइन।
जस्तै महिला स्वरोजगारको कुरा पनि आयो होइन।
753वटा स्थानीय तह छ, गाउँपालिका नगरपालिका छ, थुप्रै कार्यक्रमहरूलाई महिला उद्यमी महिलालाई आय आर्जनसँग जोड्नको लागि विभिन्न कार्यक्रमहरू सिपहरू दिइरहेको छ। यसलाई चाहिँ लिन पर्यो होइन, लिन सक्नु पर्यो। अब हाम्रो कोहलपुर नगरपालिकाको सन्दर्भमा कुरा गर्ने हो भने हामीले महिला दिदीबहिनीहरूलाई दुई तिनवटा एङ्गलले चाहिँ सशक्तिकरणको बाटोमा चाहिँ लैजाने प्रयास गरिरहेको छौँ।
हजुर।
अर्को चाहिँ महिलाहरूको बारेमा चाहिँ प्रचलित कानुनमा के के अधिकारहरूको व्यवस्था भएको छ होइन, त्यसको बारेमा चाहिँ हामीले उहाँहरूलाई चेतनाको स्तरमा वृद्धि गरिरहेको छौँ। दोस्रो चाहिँ आय आर्जनसँग जोड्नको लागि विभिन्न सिपहरू दिइरहेको छौँ र सिप सिकिसकेपछि त्यसलाई चाहिँ टिकाउनको लागि त्यसलाई चाहिँ आय आर्जन गर्नको लागि चाहिँ हामीले चाहिँ उपकरणहरू पनि दिने गरिरहेको छौँ। त्यस्तै थुप्रै हामीले चाहिँ काम गरिरहेको छौँ। अभिमुखीकरण कार्यक्रमदेखि लिएर खास गरेर चाहिँ आफूलाई हिंसा भएको हो होइन, आफूलाई विभेद भएको हो होइन भने यो विषयमा चाहिँ बुझ्न पहिलो कुरो त आवश्यक छ। महिला दिदीबहिनीहरू बुझिसकेपछि त्यसलाई चाहिँ बाहिर ल्याउन आवश्यक छ।
पक्कै पनि।
त्यस्ता कुराहरूको बारेमा चेतनाको स्तर चाहिँ वृद्धि गर्न आवश्यक छ, जुन चाहिँ हामीले नगरपालिकाले चाहिँ गरिरहेको छ।
सबैभन्दा पहिला चाहिँ महिलाले यो हिंसा हो कि होइन भनेर पनि बुझ्नु पर्यो होइन।
बुझ्न आवश्यक छ।
सामान्य झगडा, सामान्य मनमुटावलाई पनि अब हिंसै भन्न पनि मिलेन होइन।
मिलेन, हजुर,
परिवारभित्र बसिसकेपछि अब एउटा कुरा अलिकति नमिल्ने अलिकति हुन्छ नि, अब आगो बाल्न पनि दाउरा ठोस्नुपर्छ भने जस्तै गरेर कुराकानी घरमा पनि सानोतिनो मनमुटावलाई पनि अब हिंसा नै भयो भन्न पनि मिलेन। तर हिंसा भइसकेपछि त्यो हिंसा विरुद्ध आवाज उठाउन चाहिँ महिला चाहिँ सक्षम चाहिँ हुनु नै पर्छ।
मिल्दैन।
अब तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ कोहलपुर नगरपालिकाको कुराकानी गर्नुपर्दा होइन, कसरी काम अगाडि बढाउनु भएको छ, कस्ता कस्ता केसहरू चाहिँ आउने गर्छ?
अब न्यायिक समितिको संयोजक भएर काम गर्दाखेरि खास गरेर हाम्रो न्यायिक समितिको क्षेत्राधिकार भनेको 24वटा प्रकृतिका केसहरू मुद्दाहरू चाहिँ न्यायिक समितिले चाहिँ निरूपण गर्ने गरेको छ। जसमा खास गरेर हाम्रो नगरपालिका अरू अरू पालिका अनुसार फरक हुन सक्छ त्यो केसको प्रकृति, तर हाम्रो कोहलपुर नगरपालिकामा सबैभन्दा बढी चाहिँ जग्गा सम्बन्धी चाहिँ समस्या आएको छ, जग्गा सम्बन्धी चाहिँ विवादहरू बढी आएको छ। त्यस्तै अब हिंसा सम्बन्धी पनि आएको छ, श्रीमान श्रीमती बिचको चाहिँ झगडा होइन, गाली गलौज, त्यस्तो चाहिँ समस्याहरू लेनदेनको कुराहरू आएको छ। र यसलाई चाहिँ न्यायिक समितिलाई निर्णय गर्ने अधिकार पनि छ होइन। तर हामीले के गरेका छौँ भने त्यसलाई चाहिँ एकैचोटि अब निर्णय गर्दाखेरि न्यायिक समितिको इजलास बसेपछि निर्णय गर्दाखेरि एक पक्षतिर निर्णय हुन्छ र अर्को पक्ष चाहिँ रिसाउने चाहिँ बढी सम्भावना हुन्छ। त्यसले चाहिँ हामीले सकेसम्म दुईटै पक्षलाई मिलाएर सहमतिमा मेलमिलाप गराएर चाहिँ समस्याको समाधान गर्ने चाहिँ अहिलेसम्म प्रयास हामीले गरिरहेको छौँ। नगरपालिकामा एउटा नगरस्तरीय मेलमिलाप केन्द्र छ, मेलमिलाप संयोजक हुनुहुन्छ। हाम्रो 15वटा वडामा 13वटा वडामा चाहिँ वडा स्तरीय मेलमिलाप केन्द्र छ। सबैभन्दा अब त्यस्तो विवादहरू आयो भने वडामै नै जान्छ। वडाका साथीहरू, वडामा रहेका मेलमिलापकर्ताहरू उहाँहरू चाहिँ मिलाउने प्रयास गर्नुहुन्छ। त्यहाँबाट मिल्न नसकेको कुरा नगरपालिकाको न्यायिक समितिमा आउँछ र न्यायिक समितिमा पनि नगरपालिका स्तरीय चाहिँ मेलमिलाप केन्द्र छ, त्यहाँ पनि हामीले मिलाउने प्रयास गर्छौँ। त्यो मेलमिलाप केन्द्र मिल्न नसकेको विवाद मात्रै हामीले न्यायिक समितिमा चाहिँ लिने गरिरहेको छौँ। र त्यसमा पनि अब न्यायिक समितिको क्षेत्राधिकारभित्र भएको चाहिँ प्रकृतिको विवादहरू मात्रै हामीले लिने गरेका छौँ। न्यायिक समितिबाट पनि अब सकेसम्म प्रयास गर्ने, मिलाउने, मिलेन भने हामीले फैसलै गरेका छौँ। तर त्यहाँ पनि फैसला भएको विवादहरू कुनै पक्षलाई चाहिँ चित्त बुझेन भने ऊ चाहिँ जिल्लामा गएर उजुरी फेरि पनि गर्न सक्छ। त्यस्ता घटनाहरू, त्यस्ता विवादहरू हामीले नगरपालिकामा मिलाइरहेको छौँ। र अहिलेसम्म नगरपालिकाको न्यायिक समिति विवाद मिलाउनको लागि प्रभावकारी नै देखिएको छ। किनभने हिजोको दिनमा स्थानीय सरकार नआउँदाखेरि एउटा सानोतिनो विवाद लिएर अदालत प्रशासन धाउनुपर्ने अवस्था थियो भने अहिले चाहिँ कुनै पनि प्रकृतिको विवाद हुँदाखेरि आफ्नै वडा मार्फत वडा स्तरीय मेलमिलाप केन्द्र छ, नगरपालिकामा नगर स्तरीय मेलमिलाप केन्द्र छ र नगरपालिकामा एउटा न्यायिक समिति छ। त्यहाँ गएर आर्थिक भार पनि नपर्ने र झन्झट पनि नहुने, छिटो छरितो समस्याको समाधान हुने भएको हुनाले अलिकति प्रभावकारी नै देखिएको छ। यसरी चाहिँ नगरपालिकाले न्यायिक समितिको कार्य सम्पादन चाहिँ अगाडि बढाइरहेको छ। अब न्यायिक समितिको काम अगाडि बढाउँदै गर्दाखेरि के चुनौतीहरू पनि छ, किनभने एकैचोटि उपप्रमुखहरूलाई न्यायिक अधिकार दिँदाखेरि त्यसमा चाहिँ कानुनका कुराहरू पनि आउँछ हैन।
हजुर।
सबै उपप्रमुखहरू सबैजना हामी कानुन पढेको पनि छैनौँ, कानुनको विज्ञता भएको व्यक्ति पनि होइनौँ, तर एउटा न्यायिक समितिको संयोजक भएर काम गर्दाखेरि एउटा राजनैतिक ब्याकग्राउन्डबाट आएको व्यक्ति न्यायिक अधिकारको प्रयोग गर्दाखेरि त्यसमा चाहिँ एकदमै चुनौती पनि छ। तर पनि त्यसलाई चाहिँ चिर्ने प्रयास गरिरहेको छौँ, किनभने अहिले अब चिर्ने प्रयास गर्न पनि गाह्रो छ। फेरि एउटा हामीसँग कानुनको कर्मचारी पनि छैन, कतिपय पालिकामा त त्यो इजलास छलफल गराउने छलफल कक्ष पनि छैन, इजलास कक्ष पनि छैन। त्यसलाई चाहिँ कसरी प्रक्रियामा लैजाने त्यो सम्बन्धी हेर्ने एउटा कानुनको जानेको कर्मचारी पनि छैन। अब हाम्रो कोलपुर नगरपालिकाको कुरा गर्ने हो भने हाम्रो कोलपुर नगरपालिकामा पनि एउटा हामीले कानुनी सल्लाहकार त राखेका छौँ, तर उहाँले बेला बेलामा हप्तामा आएर सरसल्लाह दिनुहुन्छ, तर त्यसलाई चाहिँ आवश्यक प्रक्रियामा लैजानको लागि त 10 to 4 बस्ने कर्मचारी नै आवश्यक पर्छ, तर त्यो कर्मचारी छैन, कानुन अधिकृत छैन। अहिले पनि एउटा सुब्बाले चाहिँ काम गर्नुपर्ने बाध्यता छ। यस्तै थुप्रै पालिकामा यस्ता समस्याहरू छन्। अब यसलाई हामीले बारम्बार आवाज पनि उठाइरहेका छौँ। एउटा नगरपालिकामा कानुन अधिकृतको दरबन्दी पठाउन आवश्यक छ। अब पुरानो नगरपालिकामा त कानुन अधिकृत पनि होला, तर भर्खरै स्थापना भएको नगरपालिकामा गाउँपालिकामा त कर्मचारी छैनन्, अभाव छ। अभावको कारणले गर्दाखेरि पनि न्यायिक काम सम्पादन गर्नको लागि चाहिँ कठिनाइहरू चाहिँ चुनौतीहरू चाहिँ देखिएको छ।
अलिकति अप्ठ्यारो नै भएको छ।
अब यसलाई यो वर्षमा पनि सङ्घीय सरकारले एउटा कानुनको अधिकृत पठाउने भनेर भनेको, तर अहिलेसम्म कुनै पनि अत्तो पत्तो छैन। अब कार्यकाल पनि सकिन लागेको छ, त्यस्तै चाहिँ भएको अवस्था छ। तर पनि हामीले अब न्यायिक समितिकै अब हाम्रो चाहिँ मुख्य उद्देश्य नै जनतालाई कसरी छिटो छरितो र सहज तरिकाले न्यायको पहुँचमा लैजाने भन्ने उद्देश्य नै हो। उहाँहरूले एउटा सानोतिनो विवाद लिएर चाहिँ जिल्लासम्म पुग्न नपरोस्, प्रशासनसम्म जान नपरोस् भन्ने उद्देश्य नै हो।
धाउन नपरोस् भन्ने।
त्यसरी चाहिँ हामीले काम गरिरहेको अवस्था छ।
जस्तो अब यो उपभोक्ता हित संरक्षण समितिको कुरा पनि गरौँ होइन। अब यसमा चाहिँ अब बजार अनुगमन भयो, उपभोक्ता हितका लागि काम गर्दै आउनु भएको छ, कसरी काम अगाडि बढ्दैछ?
उपप्रमुखलाई जिम्मेवारी भनेको उपभोक्ता हित संरक्षण समितिको संयोजक भएर काम गर्नुपर्ने, त्यो पनि जिम्मेवारी हो। अब कोहलपुर हाम्रो नगरपालिकामा हामीले अब बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ, उपभोक्ताको हक हितलाई कसरी ख्याल गर्न सकिन्छ भन्ने विषयमा सर्वप्रथम हाम्रो नगरपालिकाले एउटा कानुन नै बनाएको छ, उपभोक्ता हक हित संरक्षण गर्ने कार्यविधि बनाएको छ। त्यसमा चाहिँ विभिन्न हामीले 15वटा वडामा चाहिँ चेतनामूलक कार्यक्रमहरू गर्ने होइन, र त्यसपछि उपभोक्ताको हक के हो, यस सम्बन्धी नगरपालिकाको दायित्व के हो भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ सचेत गराउने चाहिँ गऱ्यौँ। र अहिले हाम्रो भनौँ न नगरपालिकाले खास गरेर उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने, खास गरेर मासु, पानी, खाद्यान्न, त्यसमा चाहिँ एकदमै सक्रियताका साथ अगाडि बढिरहेको छ। हामीले अनुगमन गर्ने बेलामा थुप्रै पसलहरूमा अनुगमन गऱ्यौँ, त्यसमा चाहिँ म्याद गुज्रेका, मूल्य सूची नराखेका र जुन मापदण्डहरू प्रयोग हुनुपर्ने त्यो मापदण्ड प्रयोग नगरिकन पनि विभिन्न ठाउँमा चाहिँ मासु पानीहरू चाहिँ खोलिएको अवस्था थियो। पानी फ्याक्ट्रीहरू पनि त्यसरी नै चलेको थियो। त्यसले चाहिँ हामीले नियमन गर्ने प्रयास गऱ्यौँ, नियमन भएको छ, नियन्त्रण भएको छ। त्यस्तै अब दुध डेरीहरूको पनि अनुगमन गऱ्यौँ, त्यसमा पनि अब सरसफाइमा एकदमै कमी थियो, त्यहाँ सरसफाइ भएको छ। माछा मासु काट्ने ठाउँ त्यसमा माखा भिन्केर अहिले पनि हेर्ने अनुगमन, मैले चाहिँ सुरुमा अनुगमन गरेको अनुभव भन्ने छु। अनुगमन गर्दाखेरि एकदमै चुनौती पनि भयो हामीलाई। अनुगमन गर्दाखेरि गाली गर्ने, त्यसपछि अब कुट्नै आउनेसम्म पनि त्यो समस्या फेस गर्नु पर्यो। तर अहिले त्यो सबै समस्या हटेको छ, बिस्तारै मान्छेहरू बुझ्दै गएका छन् नगरपालिकाले हाम्रै स्वास्थ्यको लागि, हाम्रै लागि चाहिँ यो काम गरेको हो, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर बुझ्दै आएपछि अहिले हामी माछा मासु दुध डेरी पसल हेर्छौँ, व्यवस्थित भएको छ।
सफा देखिन्छ।
अहिले पहिला माछा मासु काट्ने ठाउँ पुरै ओपन थियो भने अहिले एउटा मार्बल टायल ओछ्याएर व्यवस्थित गरेको छ। माखा नभिन्किने त्यसबाट उत्पादन भएको फोहोरलाई व्यवस्थित गरेको छ। त्यसरी चाहिँ काम गरेका छौँ। एक दुईवटा हामीले पसलमा त यो डेरी खोरमा कुखुराको खोरमा चाहिँ डेरी उद्योग चलाएको पनि पाइयो। पानीको गुणस्तर नहेरिकन पनि धमाधम मार्केटमा चाहिँ पानी आएको थियो।
जस्तो यो अनुगमनको कुराकानी गर्नुभयो नि, यसमा चाहिँ विशेष गरी चाडपर्व लक्षित मात्रै हुन्छ भन्ने पनि गुनासो छ नि त होइन?
यस्ता कुराहरू पनि हामीले होइन। अब यसमा नगरपालिकाले हाम्रो नगर, अब अरूको त मलाई थाहा भएन, हाम्रो कोहलपुर नगरपालिकाले नियमित अनुगमन गर्छ। तर कुरो के हो भने चाडपर्व लक्षित चाहिँ हुँदैन। चाडपर्वको बेलामा अलिकति चाहिँ अरू अघि पछि भन्दा अलि बढी समय चाहिँ दिन्छ।
सक्रिय रूपमा।
किन दिन्छ भन्दाखेरि चाडपर्वको बेलामा मान्छेको चाप अलिकति बढी नै हुन्छ, किनमेल अलिकति बढी नै गर्छ। त्यो किनमेल गर्ने बेलामा एउटा व्यापारीले पैसा कमाउने चाहिँ धुरमा चाहिँ अब म्याद गुज्रेको अथवा चाहिँ मूल्य सूची नराखेको बेच्न सक्छ कि भनेर त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ नियन्त्रण गर्न मात्रै खोजेको हो। त्यो भएको हुना चाडपर्वको बेलामा अलिकति बढी चाहिँ फोकस गरेको छ होइन, सक्रिय चाहिँ देखिन्छ, नत्र नियमित नै हामीले चाहिँ गरिरहेको छ सबै।
हजुर, सक्रिय रूपमा चाहिँ लागेको चाहिँ देखिन्छ। ठिक छ, एकदम राम्रो। जस्तो अब नगरपालिकामा चाहिँ, कोहलपुर नगरपालिकामा नै भनौँ न होइन, समय समयमा अलिकति विवाद भएको समाचार पनि आउँछ, कुराहरू जनप्रतिनिधि बिचकै विवाद भनौँ न होइन, स्थानीय र जनप्रतिनिधि बिचको विवाद त अब सामान्य हो, तर पनि अब जनप्रतिनिधिकै बिचमै विवाद हुन्छ भन्दाखेरि अलिकति अनौठो पनि लाग्छ।
हजुर।
के कारणले गर्दाखेरि मनमुटाव हुन्छ, के कुरा मिल्दैन चाहिँ?
अब यो मनमुटाव भन्दा पनि मत भिन्नता चाहिँ हुन्छ त्यसमा होइन, किनभने
काम गर्ने त जनताको लागि, जनताकै सेवा सुविधा पुर्याउन, जनतालाई न्याय दिन हो नि त होइन?
काम गर्ने एकदमै होइन, जस्तो मत भिन्नता पनि आफ्नो स्वार्थको लागि हुन्न, किनभने
स्वार्थको लागि जस्तो देखिन्छ, देखिने भयो होइन, किनभने जनताको लागि हो भने त अब एकमतै हुने होइन नि त।
होइन यस्तो छ, यस्तो छ, जस्तो कस्तो छ भने तपाईँले नगरपालिकामा जनप्रतिनिधि बीच मनमुटाव कहिले पनि हुन्न। त्यहाँ कस्तो हुन्छ भने विकास निर्माणको सवालमा मत भिन्नता देखिन्छ। कुनै ठाउँमा कुनै वडामा विकासको बजेट गएको छैन भने त्यो ठाउँमा विकासै बजेट लैजानुपर्छ, त्यहाँ विकास लैजानुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ धारणा हुन्छ होइन। तर त्यहाँ हाम्रो नगरपालिकामा कस्तो छ भने बहुमत छ, हुन त स्थानीय सरकारमा अल्पमत र बहुमतको कुरा आउँदैन, तर फरक फरक राजनैतिक दलबाट प्रतिनिधि को नेतृत्व भएको कारणले गर्दाखेरि त्यहाँ अल्पमत र बहुमतको कुरा प्रष्ट देखिन्छ।
त्यही भएर विकास निर्माण लाग्नुपर्छ भनेर भन्नुहुन्छ होइन?
त्यो भएको हुनाले बहुमतकै आधारमा हरेक निर्णयहरू गर्न खोज्ने, त्यो निर्णय पनि जनताको हितमा भए त ठिकै छ, आफ्नो हितमा गर्न खोज्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले डिफेन्स गरेको मात्रै हो। अरू त्यस्तो चाहिँ आफ्नो जनप्रतिनिधिले चाहिँ आफ्नो सेवा सुविधाको लागि कहिले पनि त्यसमा चाहिँ बहस गरेको छैन, मनमुटाव गरेको छैन। नितान्त जनताको लागि जहाँ विकास भएको छैन, त्यहाँ बजेट पुगेको छैन, जुन ठाउँमा बजेट लैजानु पर्ने त्यसको चाहिँ सवालमा मात्रै भएको।
जनताको लागि लड्नुहुन्छ। जस्तो थोरै कुराकानी गरौँ होइन, विकास निर्माणको बारेमा थोरै एउटा क्वेसन सोध्न चाहे तपाईँलाई। अहिले जुन विकास निर्माण भइरहेको छ नि त्यो अलिकति दिगोपना देखिँदैन, स्थानीयको आरोप पनि छ विकास निर्माण त हुन्छ तर कच्ची जस्तो कि होइन, अलिकति दिगोपना छैन।
हजुर
अब तपाईँकै वडामा पनि सडक निर्माण भयो, त्यो सडक दिगो नै भएन भन्ने आरोप पनि लाग्यो।
हजुर हजुर हजुर
अब तपाईँ उपमेयरकै वडामा त्यस्तो हुन्छ भने अन्य ठाउँमा चाहिँ कस्तो होला?
हजुर। अब यस्तो छ, सडक निर्माणको सवालमा अब बाटोघाटो निर्माणमा कस्तो हुन्छ भने त्यसमा चाहिँ टोटल चाहिँ प्राविधिक कुराहरू हुन्छ हैन, प्राविधिक कुरा त्यसमा जोडिएको हुन्छ।
छोटकरीमा, छोटकरीमा। ठेक्का।
त्यसमा कति गिट्टी, कति मोरङ, कति त्यसमा चाहिने आवश्यक केमिकल राख्ने, त्यो प्राविधिक कुरा जोडिने भएको हुनाले हामीले त्यो पुरा गर्नुपर्छ भन्ने हो। इस्टिमेट अनुसार चाहिँ काम हुनुपर्छ, क्वान्टिटी पुर्याउनुपर्छ भनेर जोड दिने, फोकस दिने गरिरहेको छौँ। तर त्यसमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ देखिएको पाइएको छैन। त्यसको हामीले बारम्बार विरोध गरे पनि क्षणिक चाहिँ देखिन्छ, तर दीर्घकालीन चाहिँ त्यसको चाहिँ टिकाउ देखिएको पाइएको छैन। अब म आफै पनि अनुगमन समितिको संयोजक भएको हुन त्यस्ता बाटोहरू चाहिँ रोकिएको छ। बाटो फुटे पनि त्यसको चाहिँ भुक्तानी भएको छैन, फेरि बनाउने भनेको छ, तर त्यो भुक्तानी चाहिँ भएको छैन।
पक्कै पनि।
यसमा चाहिँ प्राविधिककै कमी कमजोरी मैले चाहिँ देख्छु है यसमा, किनभने उहाँहरूलाई हाम्रो पुरै जिम्मेवारी दिएको हुन्छ प्राविधिक पाटो हेर्नको लागि, त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हेर्न आवश्यक छ।
पक्कै पनि अब पैसा पनि खर्च भइ नै हाल्छ। त्यो जुन पैसा खर्च गरेको त्यो सेवा नै जनताले सेवा लिन सक्नु भएन भने पनि अब यतातिर पैसाको पनि खर्च भइहाल्यो, यतातिर अब जनताको गुनासो सुन्नु पनि परि नै हाल्यो होइन। विविध समस्याहरू त अझै पनि छ। समयको पाबन्दी लागिसकेको छ, अझै पनि कुराकानी गर्न मन थियो, समयको पाबन्दी लागेको हुनाले कार्यक्रमको यो कुराकानीलाई म यहीँ बिट मार्छु होइन। यहाँसम्म आइदिनु भयो, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि केही कुराहरू राख्नको लागि यो मौका उपलब्ध गराइदिनु भयो।
हजुर,
धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, आजको टिकटक बसाइमा हामीमा सुन्नुहुन्थ्यो कोहलपुर नगरपालिकाका उपमेयर सन्जु कुमारी चौधरी। हवस् त आजलाई टिकटकको निर्धारित समय सकिएको छ। हामी एकैछिनमा जिल्ला अपडेट लिएर पुनः आउँछौँ, हामीसँग रहनुहोला। दर्शक महानुभावहरू, फेरि पनि स्वागत छ। यतिखेर हामी जिल्ला अपडेटमा छौँ। जिल्ला अपडेटमा हामी हाम्रा जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग त्यहाँको अवस्थाको बारेमा, त्यहाँ भइरहेको अवस्था र पछिल्लो अपडेट के छ, पछिल्लो क्रम के छ, पछिल्लो अवस्थाको बारेमा कुराकानी गर्ने गर्छौँ। हामी विभिन्न जिल्लामा रहनुभएका हाम्रा जिल्ला संवाददाताहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज पनि त्यो क्रम जारी रहनेछ। हिजो मात्रै जाजरकोटमा फेरि पनि बस दुर्घटना भएको छ। नेपालगञ्जदेखि रुकुम पश्चिमको राडी बजार जाँदै गरेको ना 6 ख 2757 नम्बरको रात्रि बस भेरी नगरपालिका कुदु बराह चौक नजिकै दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अरू घाइते 27 जना घाइते हुनुहुन्छ। त्यसमध्ये पनि गम्भीर घाइते 3 जना हुनुहुन्छ भन्ने समाचार प्राप्त भएको छ। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। हिजो मात्रै फेरि पनि जाजरकोटमा बस दुर्घटना भइरहेको छ। यो विभिन्न समय समयमा बस दुर्घटना भइ नै रहन्छ। अब नेपालको भौगोलिक अवस्था, यो बाटोघाटो भनौँ, अब जुन रात्रिकालीनमा बस यात्रामा चलाउनु हुने अब कसको कमजोरीले गर्दाखेरि चाहिँ घटनाहरू भइ नै रहेका हुन्छन्। हामीले अकालमै ज्यान गुमाउनु परेको अवस्था हुन्छ। एकदमै दुःखद घटनाहरू हामीले सुन्दै, देख्दै र भोग्दै आइरहेका छौँ। एकदमै दुःखद खबर बिहानै बिहानै सुन्नु परेको छ। यही विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। कुराकानी हामीले गर्न खोजेका जाजरकोट जिल्ला प्रहरी प्रमुख कार्यालयका प्रमुखसँग कुराकानी गर्ने प्रयासमा छौँ। सम्भवतः उहाँको फोन लाग्यो भने त्यहाँको थप अवस्था कस्तो छ, अहिलेको अवस्थाको बारेमा थप विषयमा कुराकानी गर्नेछौँ। यात्रामा जाँदाखेरि एकदमै एक किसिमको त्यो डर पैदा हुन्छ यस्ता घटनाले गर्दाखेरि। हामीसँग सम्पर्कमा आउनुभएको छ कि भन्ने सङ्केत आएको छ। हिजो मात्रै जाजरकोटमा बस दुर्घटना भएको छ। हजुर, यो विषयमा थप जानकारीको लागि हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख मधुकुमार थापा। मधुकुमारजी,
हजुर हजुर।
हजुर, यो पछिल्लो अवस्था के छ? त्यहाँको अवस्था 5 जनाको मृत्यु भएको छ भन्ने पनि छ होइन, के छ पछिल्लो अवस्था?
अहिले 5 जनाको मृत्यु भएको छ, अरू चाहिँ 28 जना घाइते छन्।
हजुर हजुर
त्यसमा चाहिँ 3 जनालाई चाहिँ हेलिकप्टरबाट उपचारलाई पठाउन लागेको छ।
हजुर, 3 जनालाई कता भन्नुभयो?
3 जनालाई हेलिकप्टरबाट नेपालगञ्ज पठाउन लागेको उपचारलाई, थप उपचारलाई।
हजुर हजुर हजुर
अनि अन्यलाई चाहिँ अवस्था हेरेर एम्बुलेन्समा पठाउन गर्दैछौँ। 28 जना घाइते हो, त्यसमा 3 जना सिरियस छन्।
हजुर
अरू चाहिँ उपचार भइरहेको छ जाजरकोट चाहिँ कलङ्क अस्पतालमा
हजुर, भनेपछि 3 जना गम्भीर घाइतेलाई नेपालगञ्ज पठाउँदै हुनुहुन्छ, अरू हजुर 27 जनालाई चाहिँ त्यहाँ उपचार भइरहेको अवस्था पनि छ।
तयारी गर्दैछौँ हामी हेलिकप्टर।
त्यो घटना
हजुर, 28 जना उपचारमध्ये 3 जना पठाउन लागेको, 25 जना यहीँ उपचार हुँदैछ। अब यिनीहरूको घाइतेको अवस्था हेरेर एम्बुलेन्सबाट चाहिँ रिफर हुन्छ, बिस्तारै बिस्तारै रिफर गरेर पठाउँछौँ।
हजुर, जस्तो अब हुन्छ नि, अब के कारणले गर्दाखेरि चाहिँ त्यो घटना घट्यो भने प्रारम्भिक अनुमान के छ?
प्रारम्भिक अनुमान हुँदैन, तलबाट सोद्धाखेरि अब हुस्सु लागेको थियो टर्निङमा, अनि त्यो हुस्सु लागेर टर्निङ काट्दाखेरि चाहिँ स्याल जस्तो देखेर ब्रेक मार्दा चिप्लियो भन्छ उसले टर्निङमा।
हजुर हजुर,
अनि चालक पनि घाइते छ, उपचार हुँदैछ उसको पनि।
ए चालक चाहिँ घाइते हुनुहुन्छ।
चालक पनि घाइते हुन्छ।
हिजो राति कति 2 बजे नै हो?
राति 2 बजेर 5 मिनट जति गएको थियो आज राति।
हजुर, यो घटना भएको चाहिँ कति बजे थाहा भयो हामीलाई?
हामीलाई लगभग चाहिँ तत्कालै फोन गरेर नजिकको चौकी नजिक चाहिँ 1 किलोमिटर, अनि पछाडि पछाडि चाहिँ एउटा गाडी बस पनि आएको हुनाले तत्काल प्रहरीलाई जानकारी गराएको थिएँ।
हजुर
अनि चौकीबाट टोली गयो, अनि तत्काल म समेत टोली यता हामी 40 जना प्रहरी पुगेको थियौँ।
हजुर
त्यसपछि सबै प्रहरी त्यहाँ बसको मान्छे गाउँले सबै गरेर रेस्क्यु गरेर अनि बसमा अनि त्यो हाम्रो प्रहरीको दुईवटा गाडीमा र एम्बुलेन्समा गरेर सबैले घाइते लिएर आइयो।
हजुर हजुर, टोटल घाइतेको सङ्ख्या कति भन्नुभयो?
28 जना छन्।
28 जना। राम्रोसँग आवाज आएन, कतिजना भन्नुभयो?
28, 28, 28, 28।
ए हजुर, अब त्यहाँ व्यवस्थापन कसरी भइरहेको छ? अलिकति बेडको अवस्था पनि भन्नुभयो, त्यहाँको अस्पतालमा चाहिँ उहाँहरूले सेवा पाउने अवस्था कस्तो छ त्यहाँ?
सेवा पाउने डाक्टर साहबहरू 10 जना हुनुहुन्छ, सबैले सेवा दिइरहनु भएको छ, सबैलाई बेडमा पनि पुगेछ।
हजुर
प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा टिमहरू यहाँको चाहिँ स्थानीय निकाय जनप्रतिनिधि सबै आउनु भएको छ। अहिले सबै ठिकै छ, सबै उपचार भइरहेको छ।
हजुर, जस्तै त्यो जुन घटना घट्यो त्यो स्थानको त्यो प्रकृति हेर्दाखेरि त्यो बाटो चाहिँ कस्तो थियो होला?
बाटो राम्रो छ, टर्निङको बाटो हो, सबै मोड पर्छ, मोडमा हो, मोडमा भएको छ घटना चाहिँ।
हजुर
मोडबाट चाहिँ ठ्याक्कै त्यो ब्रेक मारेर चिप्लिएर एक बल्डिङ खाएर त्यसपछि 100-150 मिटर तल खसेछ गाडी।
हजुर, भनेपछि नेपालगञ्जदेखि रुकुम पश्चिम राडी बजार नै जाने हो त त्यहाँ भएर अन्त कतै जाने गाडी हो?
नेपालगञ्जबाट राडी बजार जाने भने नेपालगञ्जबाट चाहिँ यो चाहिँ उमा कालीमाटी, नलगाडो कालीमाटीसम्म जाने गाडी हो।
नेपालगञ्जबाट कालीमाटी जाने बाटो। हजुर, यो भने रात्रि बस है।
हजुर, जाजरकोट कालीमाटी। हजुर हजुर, रातिमा
यसको क्षमताभन्दा बढी यात्रु त्यस्तो केही थियो त्यस्तो?
छैन छैन, क्षमता ठ्याक्कै जति क्षमता त्यही अनुसार पुग्छ, जतिजना उनीहरूले बोक्नुपर्ने त्यतिजना देखेको ठिकै छ त्यहाँ।
हजुर हजुर, जस हुस्सु लागेको कारणले गर्दाखेरि नै भन्ने कुरा नै आयो।
हजुर हजुर
हजुर, हुन्छ सर, यहाँको तपाईँको यो जानकारीको लागि धेरै धेरै धन्यवाद, समयको लागि पनि।
हजुर।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख डिएसपी मधुकुमार थापा। उहाँसँग हामीले थप यो घटनाको बारेमा कुराकानी गऱ्यौँ। 3 जना गम्भीर घाइतेलाई चाहिँ नेपालगञ्ज ल्याउने तयारी भइरहेको छ भने बाँकी रहेका त्यो घाइतेहरूलाई चाहिँ त्यहाँ सुविधा सेवा दिइरहनु भएको छ, अस्पतालमा चाहिँ त्यहाँ उपचार भइरहेको छ भने 5 जनाको मृत्यु भएको उहाँले जानकारी गराउनु भएको छ। थोरै नेटवर्कको प्रब्लम गर्दाखेरि अलिकति आवाज चाहिँ स्पष्ट रूपमा सुनेको थिएन मैले। दर्शक महानुभावहरू, दुःखद घटना हो, किनभने यो दिनौँ रूपमा चाहिँ अब केही दिन नबिराउँदै यस्ता घटनाहरू घटिरहेका हुन्छन्। अब यो घटना चाहिँ अलिकति चिसो मौसम छ, हुस्सु र कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ त्यो घटना भयो भने चाहिँ त्यहाँ सवारी चालकले भन्नुभएको छ। यस विषयमा पछि पनि थप जानकारी प्राप्त हुनेछ। यस विषयमा पनि हामीले थोरै पछि पनि हामी समाचारमा अपडेट तपाईँहरू समक्ष गराउने नै छौँ। जाजरकोटमा हिजो मात्रै नेपालगञ्जदेखि रुकुम पश्चिमको राडी बजार जाँदै गरेको ना 6 ख 2757 नम्बरको रात्रिकालीन बस चाहिँ नगरपालिका भेरी नगरपालिका कुदु बराह चौक नजिकै दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ घटनास्थलमै भने बाँकी अरू घाइतेहरूको जाजरकोट जिल्ला अस्पतालमा उपचार भइरहेको छ। त्यसमध्ये 3 जनालाई नेपालगञ्ज बाँके ल्याउने तयारी भइरहेको छ भन्नुभएको छ। यही जानकारीसँगै अहिलेलाई जिल्ला अपडेटको निर्धारित समय सकिएको छ। यस विषयमा थप जानकारी हामी अहिले 9 बजेको समाचारमा तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। कृपया एनटिभी कोहलपुर समाचार हेर्नुहोला 9 बजेको। यही भन्दै बिहानी सो मर्निङ मिक्सको सम्पूर्ण सेगमेन्ट पुरा हुन्छ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।